हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ My Trick with D Raja YouTube channel र तपाई सम्पूर्णलाई स्वागत छ यस च्यानलमा। आज म तपाईहरुलाई हेराउँछु आफ्नै मोबाइलबाट कसरी एकदम सजिलो तरिकाले लोक सेवा आयोगको केन्द्र हेर्ने, जुन चाहिँ तपाईहरुले चुज गर्नुभएको छ अर्थात् केन्द्र भर्नुभएको छ लोक सेवा आयोगको फर्ममा, त्यसको चाहिँ कसरी हेर्ने त्यो पनि आफ्नो मोबाइलबाट एकदम सजिलो तरिकाले एकदम इजी स्टेप बाई स्टेप तपाईहरुलाई हेराउँछु। सबभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको ब्राउजरमा जानुहोस्। जस्तै म क्रोम ब्राउजरमा गएँ, त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ सर्च बार रहेका छन्, जसलाई वेब एड्रेस पनि भन्छौँ। यसमा चाहिँ टाइप गर्नु वेब एड्रेस चाहिँ तपाईको के छ, अब चाहिँ www.psc.gov.np, यसमा तपाईहरुले लगइन गर्नुहोस्। त्यसपछि तपाईहरुले यस्तो किसिमको इन्टरफेस हेर्न सक्नुहुन्छ। यसमा तपाईहरुले थ्री डटमा क्लिक गर्नुहोस् र डेस्कटप साइट गरिदिनुहोस्। यसलाई डेस्कटप साइट गरिसकेपछि तपाईहरुले यस्तो किसिमको इन्टरफेस हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु यहाँ हेर्नुहोस् स्थानीय तह रहेका छन्, यो स्थानीय तहमा चाहिँ क्लिक गर्नुहोस् र 3 नम्बर हेर्नुहोस् त परीक्षा केन्द्र रहेका छन्, परीक्षा केन्द्रमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले मजाले हेर्न सक्नुहुन्छ स्थानीय तहको परीक्षा कार्यक्रम यहाँ दिएका छन्। अब तपाईले चाहिँ लोक सेवा आयोगको फर्म भर्दा जहाँको सेन्टर चुज गर्नुभएको छ त्यो चाहिँ एड्रेसमा क्लिक गर्नुहोस्। जस्तै मैले एउटा इक्जाम्पलको रूपमा तपाईहरुलाई हेराइदिँदैछु, यो लाहानको हेर्नुहोस्, यसलाई पिडिएफ रहेको छ, डाउनलोड गरिहाल्नु र एकदम मजाले हेर्नुहोस्। अब आइसकेको हुन्छ। यहाँ दिएको छ परीक्षा कार्यक्रम, परीक्षा भवन, रोल नम्बर, विद्यार्थी सङ्ख्या र कहाँ परीक्षा भवन, कुन सेन्टर क ख भनेर यसरी दिएका छन्। एकदम ध्यानपूर्वक हेर्नुहोस्, तपाईँ आफ्नो रोल नम्बरले मिलाउनुहोस् तपाईँको कहाँ सेन्टर परेछ। यस तरिकाबाट तपाईँहरू एकदम सजिलै तरिकाले आफ्नो केन्द्र हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद। र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने तल दिएको रातो बटनलाई प्रेस गरिकन सब्सक्राइब गर्नुहोस् र छेउमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा मेरा नयाँ अपडेटेड भिडियोहरूले तपाईँहरूलाई अवगत गराइरहेका हुन्छ। हस्त धन्यवाद।